तऽ हमरा फोन करलकै तऽ हमरा दोसरे जना गामेके लोग कहलकै कि हे तोरा ओतऽ समधिन बोलबै छौ रंगेलीमे।
भन्नु त। 24
तऽ हमरा पता नहि रहै से ड्राइवरीमे लए कऽ जा रहल छै।
36 0
तऽ हम कहलियै आब बोलबै छै तऽ कोनो कामे हेतै, वएहसँ हम अच्छा जाइ छी।
4।
तऽ एलियै तऽ की कहै छै हमरा से बोले हमे बेटीके लए जाइ छियै नोबेल हॉस्पिटल। तऽ अतबारमे 9 बजे रातिमे, अतबारेके 9 बजेमे ऑपरेशन करि कऽ ओकरा नानी निकास भेलै।
लिएर आउनु न होस्, म हेरिदिन्छु। म अस्पतालमै छु, आउनु।
नानी निकास भेलै तऽ ओहो पता हमरा नहि देलकै।
ल हुन्छ, म अस्पतालमै छु, आउनुहोस्।
नहि देलकै तऽ हमे एने रोडके बगलमे एने दबाल लए कऽ एना कऽ बैठल छियै। तऽ ओ की नानी ओकरा लए कऽ जाइ छियै, ओ आनि कऽ तऽ धए देलकै बच्चाके। आ ओ बच्चा ओ हमर समधि जे छै से ओ ओतहि छै। एतऽसँ ई गेलैए तऽ सोमक दिन हम ओतऽ कहलियै आब एतऽ छुटकरी भए गेल आ हम जाइ छी घर। हम घर जाइ छी, हमरा कपड़ा लत्ता नहि आनलहुँ, जाड़के मौसम छै, राति बिरातिके कोनो बाते निसलमे भए गेल तऽ के हमरा देखत?
नमस्कार। नमस्कार, नमस्ते नमस्ते। हस्पिटल।
तऽ हमरा की कहै छै, ओ बच्चाके आनि कऽ एतऽ दए देलकै, फेर पलटि कऽ गेलै।
ए म आइहाल्छु, भोलि हुन्छ अहिले।
हमरा की कहै छै, बोले समधिन, बोले चलू, बोले यहाँ जाउ, बोले एतऽ हॉस्पिटलमे बच्चाके ओतऽ अथीमे एसीमे हम राखि कऽ आयल छी। हम कहै छियै मगर एसीमे राखि कऽ एलियौ तऽ ककरा कहली? जब एहिठिना हम रहते रहते तऽ कमसँ कम हमरो तऽ पूछना चाही कि हैं। ओतहु ने डॉक्टर कहलकै पैसाके क्षमता छौ तऽ बच्चाके एसीमे दही, नहि छौ बच्चाके पैसाके अवस्था तऽ बच्चा बचेती तऽ पलटा कऽ तू घर लए जो। ई हमर सामनामे डॉक्टर ओतऽ कहलकै। कोना डॉक्टर ओकरा कहलकै बच्चाके पैसाके अवस्था छौ, जोर छौ पैसाके तऽ बच्चाके राखि दही, आ नहि छौ अवस्था तऽ बच्चा बचेती के लए कऽ जो, हमसब ओ जिम्मेवारी हमसब नहि अथी करबौ। तऽ ओ की कहलकै, नहि बोले बच्चाके इलाज करियौ, हम आबै छियै। गेलै, एखन तक गेलै छै।
नमस्कार, म्याक्स हस्पिटल, हजुर भन्नुहोस्।
अतवार काल्हि अतवार रहै, काल्हि 8 दिन भेलै, आइ सोम छै। बच्चा हमर बुआरीके आइ 9 दिना भेलै बच्चा भेला।
डिपोजिट?
9 दिनमे ओ अतवारेके तऽ ओ मरिए गेलै, सोमके भोरमे तऽ ओ मरिए गेलै।
ए केस हेर्नु पऱ्यो नि दोस्त, पहिले त।
हँ, भोरमे मरि गेलै। ओ लहासके जे लए कऽ गेलै ओ अपन बेटीके, ओहो पता हमरा नहि छै।
केस ल्याइदिउँ न, केस ल्याइदिनु, केस हेर्छ पहिले, त्यसपछि डिसिजन दिन्छु हजुरलाई। म यहीँ अफिसमै छु।
ओहो पता हमरा नहि छै। से हम नहि कहलकै जे हम बेटीके लए कऽ जा रहल छी, हमर बेटी मरि गेलै, हम लए कऽ जाइ छी, ओहो पता हमरा नहि छै।
केही पैसा अहिले डिपोजिट गरिदिनु भयो भने हुन्छ, म एडमिट गराइदिन्छु।
सब कहानी हमर गामके अध्यक्ष जे आयल रहै, सब कहानी तेना कहि कऽ गेल छै डॉक्टरीमे। तब जाकऽ हमर दऽ
ओ समझी घर कतऽ छौ? अमरदह। कते दूर छौ तोहर घर ओकर घर?
ए हमर घर तऽ बहुत दूरमे छै।
ए, बहुत दूर छौ।
हँ,
आ तोहर बेटा एखन कतऽ छौ?
हमर बेटा तऽ ओकर परिवार मरलै तऽ ओ घेँटमे हल्का अथी लए कऽ बैठल छै,
ओ तऽ ससुरालीमे छौ कि अपना घरमे छौ?
ओतहि छै।
ए, ओतै छौ। आ तोरा एहिठाम राखि देलकौ।
हमरा एतऽ राखि देलकै।
तऽ बच्चा अभी केना छौ?
बच्चा तऽ कनि बढ़िएँ छै। आ पैसा बगैर नहि बच्चाके इलाज होइ छै, नहि किछो होइ छै, ओहिनाहे बच्चा राखल छै।
ए, बड़ तऽ एहिठामसँ अस्पताल तोरा की सब दै छौ अखन तक?
नहि देने छै।
तोरा की सब दै छौ? खाय लए दै छौ, कपड़ा दै छौ, की सब?
नहि, ओ जे सब आबै छै ने बच्चा लए कऽ हॉस्पिटलमे।
ए मेडिकल अफिसरले पठाउनु त एकचोटि मेरो अफिसमा।
ए लोक सब दै छै।
हस्।
हँ,
अस्पताल आब तऽ अहाँ सबके जेना अस्पताल अखन की कहै छै, जाय
हेलो,
आब आँ
ला दै छै कि नहि दै छै? आ घर जाय ला देलकै कि नहि दै छै?
म अफिसमा।
की कहै छै?
नहि देलकै घर जाय लए। आब
की कहै छै?
एसीमे जे बच्चाके राखने छै, ओकरा हम कहलियै से बात, तऽ ओ कहै छै बच्चाके यहाँ लए कऽ जाउ।
मैले भनिदिइसकेँ त,
आब एतऽ ने हम बच्चा लए कऽ जाइ छियै तऽ आब तऽ ई नीचाँमे कहै छै पैसा बुझा दे तब तू बच्चा लए कऽ जो।
भनिदिइसकेँ भनिदिइसकेँ, आउँदै हुनुहुन्छ अहिले। हुन्छ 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 हुन्छ।
आब
हम कतऽसँ देबै बाबू पैसा? आब लए सोचऽ,
अहाँ संगे आब पैसो नहि छै, आब की करबै तऽ?
ए हुन्छ, म एकछिन।
आब अहाँके जाय ला नहि दै छै ने।
दिन राति दिन राति एकदम आँखिसँ आँसू जाइते रहै छै, जाइते रहै छै। की करबै हम? नहि बुढ़बो नहि हमरा कमबैवला, नहि आओर किछो करैवला, नहि खेती करैवला, नहि पाती करैवला। बस घर घर सब सरकारी महर सब घर तर तोड़ि ताड़ि कऽ फेक देलकै। आब हमरा से चिन्ता की हम आब तऽ बैठ कऽ हम बहुत अथीमे छियै, दुखितमे छियै बाबू। बुढ़वा से हमर चिन्ता से बुढ़वा तऽ बेमारी पड़ि गेलै।
और आब जेनाकि अस्पताल से अब अहाँ जेनाकि जाय ला खोजै छै तऽ की कहै छै अस्पतालके आदमी सब?
ओ पैसा मांगै छै,
आ पैसा नहि देबै तब
बैठल रह।
जाय ला नहि दैया?
हँ, नहि छौ पैसा तऽ बैठल रह, ओकरासँ माँगि कऽ, ओकरासँ माँगि कऽ, ओकरासँ माँगि कऽ खो।
ठण्डा छै आ माय नहि छै आ
तऽ बौला भए गेलै ओ।
ए, पैसा नहि भएके कारण से।
घर कतहु छै
हँ।
घरो नहि छै।
कए दिन अगाडि एतै आयल छलियै?
बच्चा। 10 दिन।
या हमरा एतऽ 7 दिन भेलै।
आइ एखन तक 7 दिन से अहाँ सबके जाय लए नहि दैया कि अहाँ पैसा देबै तब जेतै?
हँ, पैसावला दैए तऽ चुकता करि दै पैसा तब।
त्यसरी क्वेसन गर्नुभन्दा पनि बच्चा ट्रिटमेन्टको क्रममा छ भने त त्यसरी क्वेसन गर्नुहोस्
हम ओकरो आरके खुट्टा ढकै छियै,
आफू दुःख देखऽ जाने।
होइन, कोही इलाज भइरहेको छैन।
पैर पकड़ै छियै, बाबू हमरा जाय लए दे।
हँ।
हमरा किछु नहि छौ, नहि खेती नहि पाथी नहि गरू नहि माल किछु नहि।
बच्चा लगेर कहाँ राख्ने, कतऽ राख्ने सोधू न पहिले।
दुइटा बुढ़बा बुढ़िया छी। बुढ़बो हमर ओतऽ घरमे
उतना कहै छै तैयो नहि मानि रहल यऽ अस्पतालके आदमी सब।
सुन न, बच्चा जे लए जेबही ओकरा पाला सकबही?
नहि सकबै बाबू पालै लए।
तब केना हेतै तब?
तब तू बच्चा लऽ जाके कतऽ राखबी, की करबी? बच्चा जे तोरा छोड़ि देतौ मानि ले अस्पताल को, तू जो ठीक छै, जखन तू बच्चा नहि राख सकबी तऽ
हँ, ओ 10 दिनके बच्चाके एहन ठण्डामे की करबी, कतऽ लए जेबही?
की करबै बाबू, हम नहि सकबै। हम अपने नहि अथी हुअ सकै छी तऽ बच्चाके हम की करबै?
की नाम है, नाम की है अहाँके?
ककर? हमर निरसी देवी।
हाँ, आ घरवाला के नाम की है?
डोमी ऋषीदेव।
कतऽ घर है? घर कोन?
करंजा।
सुनवर्षी 6 नम्बर न?
हँ।
आ समधियाना कतऽ है?
समधियाना अमरदह।
अमर सुनवर्षी 2।
कथी हवे समधि के नाम?
समधिके नाम नहि जानै, समधिनियाके नाम जानै छी मात्र।
कथी कथी?
मंगली ऋषि, मंगली देवी।
तोरा ओहि दिना हम पुछलियै तऽ हमरा
भन्नुभएको छैन कि मेडिसिनहरू दिइरहेको छैन, मेडिसिन टु बी कन्टिन्यू छ।
जस्तै उहाँले अब हुन्छ नि, अब हामीलाई पैसा नतिरेर चाहिँ जान दिएको छैन भने विभिन्न सञ्चार माध्यममा आइरहेछ,
ठीक छै, बच्चा सबके इंटरेस्ट नहि छै, बुझऽ चाहै छै जे की अवस्था छै बच्चा के।
यो अब यस्तो छ,
यो विषयमा तपाईँले बताइदिनु पर्यो।
एतबी कहै छै हमरा
अहिलेसम्म हामीलाई त्यस्तो कुनै इन्फर्मेसन उहाँले दिनुभएको थिएन कि हामी पैसा तिर्न सक्दैनौँ अथवा हामी गरिब छौँ, हामी बच्चा लान सक्दैनौँ, त्यो इन्फर्मेसन छैन हामीसँग, ठिक छ?
बच्चा लए दे लए जेबै से सब किछो नहि, खाली हमरा जाय दे मात्रे।
तपाईँहरूसँग, तपाईँ अस्पतालको मान्छे, तपाईँसँग छैन तर हामीलाई त दिनुहुन्छ।
होइन, हो, तपाईँलाई उनीहरूले दियो होला, तर हामीलाई भन्न आएको छैन कि हामी पैसा तिर्न सक्दैन, हाम्रो बच्चा बिचमै डिस्चार्ज गरिदिनु भनेर हामीलाई भन्न आएको छैन।
हजुर हजुर
यदि हामीलाई 3 दिन अगाडि नै भन्न आएको भए त हामी 3 दिन अगाडि नै उसको बच्चा ह्यान्डओभर गरिदिन्छौँ।
हजुर
किनभने बच्चा कुनै पनि भिजिटरले अथवा बिरामीको मान्छेले म इलाज गराउँदिनँ भन्यो भने हामीले एकदम आरामले हामी डिस्चार्ज गरिरहेको हुन्छौँ।
हजुर
किनभने तपाईँले जबरजस्ती कुनै पनि बिरामीलाई राखेर ट्रिटमेन्ट गरेर पैसा माग्न पाउनुहुन्न, त्यो नर्म्स छैन हाम्रो र हामी माग्दैनौँ पनि।
हजुर। भनेपछि अब भनेपछि तपाईँहरूले जस्तो उहाँहरूसँग पैसा छैन, पैसा तिर्न सक्ने अहिले सामर्थ्य छैन, अब के गर्नुहुन्छ? राख्नुहुन्छ कि उहाँहरूलाई पैसा नतिरी छोड्नुहुन्छ?
होइन, नतिरिकन त छोड्ने नर्म्स छैन, होइन?
हजुर
किनभने हामीले उपचार गरेका छौँ, हामीले मेहनत गरेका छौँ, मेहनतको पैसा त हामी माग्छौँ, तर उसको कन्डिसन के छ त त्यो त आउनु पर्यो नि।
हजुर। जस्तै
जस्तो आज मानले तपाईँहरू आउनुभयो, उहाँले यही कुरा हामीले आएर भन्दा भन्दा पनि भइहाल्थ्यो, किनभने हामीले सैकडौँ पेसेन्टलाई त हामीले 50%सम्म डिस्काउन्ट गरेर पठाएको छौँ। आजै बिहान मेयर साहबको फोन आएर मैले 50% डिस्काउन्टमा पेसेन्ट पठाएकै छौँ हामी गाईघाटको, होइन? त्यस्तो होइन कि हामी कम्मर कसेकै हुन्छ, हामीलाई सबै पैसा चाहिन्छ अनि मात्रै लान दिन्छौँ भनेर हामी भनेका पनि छैनौँ। र उहाँको जहाँसम्म कुरा छ, तपाईँले बिना धरोटीको कहीँ पनि आइसियु एनआइसियु पिआइसियुमा पेसेन्ट एडमिट हुँदैन, तर उसको बच्चा यति सिक थियो, यति बिरामी सिरियस थियो कि हामीले 1 रुपियाँ नलिइकन उसको बिरामीलाई हामीले यहाँ भर्ना गरेर हामीले उपचार गरेका छौँ। र उपचार गरेपछि त हामीले उपचार खर्च त लिनुपर्छ, हो कि?
आमाको चाहिँ के भएको थियो, घटना चाहिँ के भएको थियो
हामीलाई यति इन्फर्मेसन छ उसको, उनीहरूले मौखिक हामीलाई के जानकारी गराएको छ भने आमाको अपरेसन नोबेलमा गर्यो, आमा सिरियस भयो, अर्को दिन आमा एक्सपायर भयो नोबेलमै।
नोबेलमै?
बच्चा हामीलाई बचाइदिनुहोस् तपाईँहरू जसरी भए पनि, बच्चा हामीले बचाइदिएका छौँ, होइन? पैसाको लागि त यता त हामी गर्छौँ नि, हाम्रो काम हो, हामीले काम गरेका छौँ भने पैसा त माग्छौँ, तर अब उहाँहरूले दिन सक्दिनँ, हामी बच्चा लान्छौँ भनेर अहिलेसम्म भन्नुभएको छैन। हामीलाई कुनै इन्फर्मेसन छैन त्यस्तो। उहाँहरूले आफै बाहिर भित्र गर्दै हुनुहुन्छ, त्यो त्यतिसम्म छ। भोलि आजको रातिसम्मको आज उसको डोज छ, रातिको डोज दिएपछि कम्प्लिट हुन्छ, भोलि बिहान बच्चा लान मिल्छ उसले। अब लाने वातावरण बनाउनु पर्यो भिजिटरले अस्पतालसँग बसेर।
त्यो त उहाँले भनिसक्नु भएको छ कि मेरो खाना लाउन सक्ने क्षमता पनि छैन, अब के गर्ने त?
हो, यो कुरा तपाईँहरूलाई मात्रै भन्यो होइन, एकछिन एकछिन, हो, तपाईँहरूलाई मात्रै भन्यो होइन।
हजुर, अहिले उहाँको थ्रुबाट मैले भनिदिएँ, अब के गर्नुहुन्छ?
अब तपाईँहरूले मसँग यदि यो क्वेसन गर्दै हुनुहुन्छ भने पैसा तिर्ने त माहौल छ नि, पैसा तिर्ने त माध्यम छ नि। अब अहिले त्यो बच्चा यसलाई जिम्मा लगाइदियो भने मानिलिउँ, यतिकै जिम्मा कसरी लगाइदिनु? हाम्रो माथि पनि त बोर्ड छ, हामीले जुन अस्पतालले नियुक्त गरेर राखेको छ त्यहाँनिर पनि त हामीले यो कुरा राख्नुपर्छ कि 100% फ्रीमा पेसेन्ट पठाउन मिल्छ कि मिल्दैन, हामीले त कुरा गर्नुपर्छ। जस्तो मानिलिउँ मेरो अधिकार कतिसम्म छ त्यति पर्सेन्ट म डिस्काउन्ट गर्न सक्छु, होइन? 30% 40%सम्म मेरो अधिकार छ, म डिस्काउन्ट गरेर पठाउन सक्छु। 100% पे डिस्काउन्ट गर्नको लागि त हामीले बोर्डले डिसिजन लिनुपर्छ। बोर्डसँग हामी बोर्डसँग डिसिजन नगरिकन, बोर्डमा डिसिजन नगरिकन मैले पठाएँ भने त मैले पे गर्नुपर्छ।
हजुर, जस्तै अब उहाँहरूले तिर्न सक्नु भएन र तपाईँहरूको बोर्डले मानेन भने राख्नुहुन्छ बच्चा?
अब यो यस्तो छ, होइन, आजसम्म राखेको छैन अस्पतालले, राख्दैन पनि।
के गर्नुहुन्छ त्यसको निचोड भनिदिनु पऱ्यो नि त।
निचोड त अब यही हो, सामाजिक सञ्जालको सामाजिक को तर्फबाट 4 जना 5 जना मान्छेलाई बोलाउने हो, उहाँहरूलाई ह्यान्डओभर गर्ने हो बच्चा। उहाँले किन
उहाँहरूसँग पैसा लिनुहुन्छ कि यतिकै?
त्यो अब त्यतिखेर कन्डिसन के हुन्छ भन्न सकिँदैन, किनभने उहाँहरूले हामी सबै कुरा राख्छौँ, हामीले ट्रिटमेन्ट गर्दाखेरि सर यति खर्च भएको हो, उहाँहरूले के विश्लेषण निकाल्नुहुन्छ, उहाँहरू पनि त सोच्नुहुन्छ होला नि कि अक्सिजन 150 रुपियाँ घन्टाको दरले हामी लिइरहेछौँ भने हामीले एक दिनमा एउटा बच्चालाई 40 लिटर अक्सिजन खपत गर्छौँ भने त्यसको पेमेन्ट मात्रै कति हुँदो रहेछ, त्यो एउटा त यसरी हेरिदिनु पर्यो उहाँहरूले पनि।
कतिको बिल भएको रहेछ त अहिले? जस्तै तपाईँ
झन्डै 1 लाख क्रस गरेको छ अहिलेसम्मको बिल।
सर, म बिचमा एउटा सानो प्रश्न जोडिहाल्छु होइन। अहिले जस्तो कि तपाईँले भन्नुभयो न्यूनतम शुल्कमा गुणस्तरीय सेवा दिइरहनु भएको छ, निःशुल्क उपचार पनि गरिरहनु भएको छ, 30 देखि 40% डिस्काउन्ट पनि दिइरहनु भएको छ।
जोडिहाल्नुहोस्। दिएका छन्।
तर यो सञ्चालनमा यो अस्पताल चाहिँ सञ्चालनमा आएदेखि नै सानो सानो कुरादेखि लिएर ठुल्ठुलो कुरासम्म विभिन्न कुरामा विवादमा आउने गर्छ।
जो घोडा दौड्छ उही घोडा लड्छ, क्लियर छ।
अब यस्तो चाहिँ किन भएको, कारण चाहिँ के हो?
के तपाईँ ढाबामा खाना खानुहोस् र 5 स्टार होटलमा खाना खानुहोस्, एउटै रेट हुँदैन, तर मान्छे पेट भर्नकै लागि खाना खान्छ।
भनेको यो यहाँ 5 स्टार क्वालिटी दिएको हुनाले विवादमा आएको हो।
एक्ज्याक्टली हो। तब व्यवहार त्यो कुरालाई मैले त्यसरी दाज्न भनेको होइन, तपाईँले क्वालिटीको कुरा गरेको।
एक्ज्याक्टली त्यही क्लियर गरिदिनु न।
क्वालिटी राम्रो छ, पैसा चार्ज गर्छ, र पैसाको चार्ज गरेको नोबेलले 6,500 बेड चार्ज लिन्छ एउटा मेडिकल कलेज, तर एउटा म्याक्स एउटा प्राइभेट अस्पताल हो 5,500 बेड चार्ज लिइरहेछ। त्यहाँ 200 रुपियाँ अक्सिजन चार्ज छ, हाम्रोमा 150 रुपियाँ अक्सिजन चार्ज छ। हामी भेन्टिलेटर चार्ज 6,500 लिन्छौँ, त्यहाँ 10,000 छ। गएर कुरा गर्नुहोस्, हेर्नुहोस्, बाहिर नै लेखाएको छ।
यति हुँदाहुँदै पनि यसरी विवादमा चाहिँ किन आएको हो?
विवादमा आइहाल्छ नि, अब यस्तै हो विवादमा आउने। अब यो केसको कुरा गरौँ भने विवादमा आइहाल्यो नि, झुटमुटको विवाद हो नि। उसले उपचार गराउन नसक्दाखेरि जबकि उहाँले पहिले नै मन्तव्य दिइसक्नु भएको छ कि मलाई डाक्टरले भनेको छ आज सकभए त इलाज गरौँ न त ले जाऊ। जब यो कुरा भनिसकेपछि त्यतिखेर उसले डिसिजन लिनु पर्दैन कि हामी उपचार गर्न सक्दैनौँ। जब सबै रेट तपाईँलाई सुनाइसके पछाडि तपाईँ एग्री भएर तपाईँले कन्सेन्ट लिएर साइन सही छाप गरेर हामीले ट्रिटमेन्ट गरेको, यो कुरा विवादमा आउनुपर्ने थियो त? पक्कै पनि थिएन। तर विवादमा कसरी ल्यायो कि अब म पैसा नतिरिकन जान्छु घर लिएर? यो पनि मानसिकता बोकेको हुन्छ नि धेरै मान्छेले। र धेरै मान्छे जसले राम्रो काम गर्छ त्यसकै पछाडि धेरै मान्छे लागेको पनि हुन्छ, त्यो पनि छ। यदि होइन भने अहिलेसम्म नेपाल सरकारले कुनै पनि बर्न केसलाई किन उपचार दिइरहेको छैन? गएर हेर्नुहोस् कस्तो डढेको केसहरू आइरहेछ, किन सरकारसँग त्यति सामर्थ्य छैन, किन गरिरहेको छैन उपचार?
भने सरकारहरूभन्दा तपाईँले राम्रो गरिराख्नु भएको छ।
पक्कै पनि गर्न खोजिरहेछौँ र गर्छौँ पनि, र गरेको खर्च त हामी लिन्छौँ नि। जब हामी सर्भिस दिन्छौँ त खर्च पैसा त लिन्छौँ नि।
तपाईँको शुभ नाम बताइदिनु।
म हेमनारायण मेहता, म यहाँको प्रबन्ध निर्देशक।